रिहाई नगरे हामी संसद भवन यहाँ यी जुन चाहिँ संसद भवन छ त्यो संसद भवन घेराउ गर्न र त्यहाँभित्र बसेर जुनसुकै आन्दोलन लड्न हामी तयार भइसकेका छौँ। नेपालमा केही झुन्डहरू धनी होलान्, केही व्यक्तिहरू धनी होलान्, तर गरिबहरूको संख्या यति छ कि यस्ता धनीहरूलाई धुलो चटाएर हिँड्न सक्ने हामीसँग क्षमता र पावर छ। त्यो प्रयोग गर्नुहोस् तपाईँहरू। आज दुर्गा दाई जस्तो एउटा अभियन्तालाई विभिन्न प्रकारका मनगढन्ते कथा रचेर अहिले पक्राउ गरेर भित्र राखिरहेको अवस्थामा हामी नेपाली जनताहरू उठ्ने कि नउठ्ने? आज यी दलालहरूको लागि यो देशबाट हटाउनको लागि हामी आमाहरू तयार हुनुपर्छ। हजारौँ दुर्गा प्रसाई जस्ता मान्छेहरूलाई हामीले जन्माइसकेको अवस्था छ। दुर्गा प्रसाई जस्तो, मणिराम ज्ञावली जस्तो व्यक्तिहरूको तपाईँहरूलाई साथ छ, समर्पण छ। जुन चाहिँ नेपालमा हाम्रा आमाहरू आफ्नै नाम र जन्म सम्मत पनि भन्न नसक्ने आमाहरूलाई उनीहरूको सफ्टवेयर र मोबाइल ब्याङ्किङमा थाहा हुँदैन। सम्झिनुहोस् कति लुटेका होला नि लुटेराहरूले। यस्ता आजभन्दा विगत जुन चाहिँ फागुन 1 गतेको आन्दोलनमा यहाँहरूलाई थाहा होला, मेरै नेतृत्वमा हामी संसद भवन छिरेको कथाहरू छ, इतिहास छ। त्यसैले हामीलाई कुनै पनि आन्दोलन गर्न रोक्नेवाला कसैले पनि छैन। हामी खाएको ऋण तिर्न पर्दैन भन्दैनौँ, तर अन्यायपूर्ण ऋण लगाइएको ऋण हामी तिर्दैनौँ। किनभने कुनै पनि वित्तीय संस्थाले न्यायपूर्ण ऋण लगाइएको छ भने हाम्रो जनता हामी तिर्न तयार छौँ। सब 58,60,000 दिदीबहिनीहरूको एक महिनाको एकपल्टको हिसाब मात्रै गर्दा 2 करोड 90 लाख हुन्छ। त्यो पैसा कहाँ छ? आज 32औं महिनासम्म हाम्रा दिदीबहिनीहरूले तिरेका हुन्। धन्यवाद। बचौँ बाँचौँ र अघि बढौँ, स्थायित्व, सुशासन, न्याय र समृद्धिको लागि एक हौँ भन्ने मूल नाराका साथ आजको यस हाम्रो शान्तिपूर्ण विरोध र्याली प्रदर्शनमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म लुजा राईको तर्फबाट हार्दिक नमस्ते तथा जय सङ्घर्ष। विशेष गरेर आज हामी दुर्गा प्रसाई दाईको रिहाईको माग गर्दै यहाँ हामी जम्मा भएका छौँ र म तपाईँहरूलाई के भन्न चाहन्छु भने जस्तो सुकै आन्दोलन गर्न पनि हामी तयार भएर अगाडि बढिसकेपछि कुनै पनि प्रकारको घाम पानीको प्रवाह नगरी हामी आन्दोलनमा अगाडि बढ्न पर्छ। त्यसैले दिदीबहिनीहरूलाई कुना काप्चामा छरिएर बस्नुभन्दा पनि हामी कहाँ केन्द्रित हुनुपर्ने त्यतातिर पनि ध्यान दिनु हुन अनुरोध गर्दै गर्दै अर्को कुरा के भन्न चाहन्छु भने अहिले मनगढन्त एउटा के अरे रचनात्मक तरिकाले चाहिँ हाम्रो दुर्गा अभियन्ता दुर्गा दाइज्यूलाई चाहिँ जसरी पक्राउ गरेर हिरासतमा राखिएको छ, उहाँलाई चाँडोभन्दा चाँडो बिना शर्त रिहाई नगरे हामी आन्दोलनमा जस्तो सुकै आन्दोलनमा पनि उत्रिनको लागि तयार छौँ र तयार भइरहेका छौँ भनेर पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। तपाईँहरूलाई थाहा छ विगत लामो समयदेखि हामी वित्तीय शोषणमा परिरहेका छौँ। तपाईँहरूलाई कतिपयलाई लाग्ला खाएको ऋण तिर्नु पर्दैन भनेर उफ्रिने यिनीहरू पागलहरू भनेका होलान्, तर तपाईँहरूलाई कतिलाई थाहा छ हामी खाएको ऋण तिर्न पर्दैन भन्दैनौँ, तर अन्यायपूर्ण ऋण लगाइएको ऋण हामी तिर्दैनौँ। किनभने कुनै पनि वित्तीय संस्थाले न्यायपूर्ण ऋण लगाइएको छ भने हाम्रो जनता हामी तिर्न तयार छौँ। तर 1 लाख ऋण दिँदाखेरि मान्छे हेरेर 15,000, 20,000 र 30,000 काटेर राखेर उसलाई 2.5 वर्ष, 1 वर्ष, 13 महिनासम्म विभिन्न प्रकारले उहाँहरूलाई किस्ता तिराइरहेको अवस्था तपाईँलाई जानकारी छँदैछ। थाहा होला तपाईँहरूलाई आज के अरे देशमा लघुवित्त संस्थाहरू मात्रै सञ्चालन भएको आज 32औं वर्ष भयो। सुन्नुहोस् एकपल्ट, हाम्रो एउटा महिनाको एकपल्ट एउटा मिटिङ मार्फत 5 रुपियाँले जुन चाहिँ दिदीबहिनीहरूलाई उठाइएको पैसा छ त्यो एक मिटिङको सब के अरे 58,60,000 दिदीबहिनीहरूको एक महिनाको एकपल्टको हिसाब मात्रै गर्दा 2 करोड 90 लाख हुन्छ। त्यो पैसा कहाँ छ? आज 32औं महिनासम्म हाम्रा दिदीबहिनीहरूले तिरेका हुन्। आज ती गरिब जनताहरूले तिरेको पैसाहरूको हामीले हिसाब किताब मागेका हौँ ताकि हामी ऋण तिर्दैनौँ भनेका छैनौँ। र अर्को कुरा तपाईँलाई जानकारी हुन सक्छ, कुनै पनि पैसा हामीले बिना कारण नतिरेका होइनौँ। हामीले मागेका छौँ हाम्रो हिसाब किताबहरू, हामीले चाहन्छौँ हाम्रो हिसाब किताबहरू टेबलमा बसेर दिनुहोस् भनिरहँदा हाम्रो हिसाब किताबहरू उनीहरूको सफ्टवेयरमा देखाउने। जब जुन बेलामा किस्ता उठाउँदै गर्दा झोलेहरू पसलमा भेट्यो पसलमा, गाउँमा भेट्यो गाउँमा, बजारमा भेट्यो बजारमा, जति पनि हाम्रा दिदीबहिनीहरूसँग उठाउने उनीहरू। तर आज जब हामी आफ्नो हिसाब किताब खोज्दै गर्दा सफ्टवेयरको कुरा गर्छन्, जुन हाम्रा दिदीबहिनीहरूलाई सफ्टवेयर भनेको के हो त्यो नै थाहा छैन। मोबाइल ब्याङ्किङको कुरा गर्छन्, जुन चाहिँ नेपालमा हाम्रा आमाहरू आफ्नै नाम र जन्म सम्मत पनि भन्न थाहा हुँदैन। सम्झिनुहोस्, कति लुटेका होला नि यी लुटेराहरूले, कति लुटेका होला नि यी लुटेराहरूले, कति देशलाई डुबाएका होला। यी जनताहरूको रगत र पसिना चुसेर आज चिल्लो कारमा उभिने यी दलालहरूलाई कुनै पनि हालतमा छोडिनेवाला छैन। यो हाम्रो माग हो, यो हामी कुनै पनि हालतमा गरेर छोड्दैनौँ। हुन सक्छ हामी गरिब छौँ, हुन सक्छ हामी गरिब छौँ, तर एउटा कुरा तपाईँलाई थाहा होला, गरिब जनताहरू एक भएपछि संसारको कुनै पनि शक्तिले यो जनताभन्दा ठुलो शक्ति कुनै पनि हुनेवाला छैन। होसियार, अब फेरि पनि यस्ता खालका अनेकौँ मनगढन्ते कथाहरू ल्याएर हाम्रा अभियन्तालाई जसरी हिरासतमा राखिएको छ, चाँडोभन्दा चाँडो रिहाई नगरे हामी संसद भवन यहाँ यी जुन चाहिँ संसद भवन छ, त्यो संसद भवन घेराउ गर्न र त्यहाँभित्र पसेर जुनसुकै आन्दोलन लड्न हामी तयार भइसकेका छौँ। यस्ता आजभन्दा विगत जुन चाहिँ फागुन 1 गतेको आन्दोलनमा यहाँहरूलाई थाहा होला, मेरै नेतृत्वमा हामी संसद भवन छिरेको कथाहरू छ, इतिहास छ। त्यसैले हामीलाई कुनै पनि आन्दोलन गर्न रोक्नेवाला कसैले पनि छैन। आज दुर्गा दाई जस्तो एउटा अभियन्तालाई विभिन्न प्रकारका मनगढन्ते कथा रचेर अहिले पक्राउ गरेर भित्र राखिरहेको अवस्थामा हामी नेपाली जनताहरू उठ्ने कि नउठ्ने? प्रश्न चिन्ह यहाँ छ। तपाईँहरूलाई के दुर्गा दाईकै पैसा चाहिने तपाईँहरू उठ्नको लागि? यदि होइन भने र यो गरिब जनताहरूको लागि आवाज उठाउनु भएको हो भने तपाईँले साथ दिनुपर्छ।
संसद भवनमा खरेटो लाउनु पर्छ मन्त्री।
जुनै पनि हालतमा तपाईँहरू उठ्नुपर्छ। नेपाली आमाहरूको आन्दोलन हो यो, नेपाली गरिब दिदीबहिनीहरूको आन्दोलन हो, नेपाली जनताहरूको आन्दोलन हो। त्यसैले एक हुनुहोस्, एकजुट हुनुहोस् र आज यी दलालहरूलाई साइड लगाउनका लागि, आज यी दलालहरूको लागि यो देशबाट हटाउनका लागि हामी आमाहरू तयार हुनुपर्छ। हजारौँ दुर्गा प्रसाई जस्ता मान्छेहरूलाई हामीले जन्माइसकेको अवस्था छ। दुर्गा प्रसाई जस्तो, मणिराम ज्ञावली जस्तो व्यक्तिहरूको तपाईँहरूलाई साथ छ, समर्पण छ। अझै किन डराउनुहुन्छ तपाईँहरू? र अर्को कुरा म यहाँलाई भन्न चाहन्छु, जसरी मणिराम ज्ञावलीलाई झुटा मुद्दा लगाइएको छ, जसरी दुर्गा प्रसाईलाई झुटा मुद्दा लगाइएर आज पक्राउ गरिएको छ, उहाँहरूलाई कुनै पनि हालतमा बिना शर्त रिहाई नगरे आमाहरूले आगो पानी कुनै पनि हालतमा केही पनि प्रवाह नगरी आन्दोलन गर्नेछ। थाहा होला, लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपालको आन्दोलन भनेकै आमाहरूको, नारीहरूको। त्यसैले सबजना एकजुट हुनुहोस्। यहाँहरूलाई म अर्को कुरा पनि के भन्न चाहन्छु भने, जबसम्म जनताहरू एकजुट हुँदैन तबसम्म पनि केही हुनेवाला छैन। नेपालमा केही झुन्डहरू धनी होलान्, केही व्यक्तिहरू धनी होलान्, तर गरिबहरूको सङ्ख्या यति छ कि यस्ता धनीहरूलाई धुलो चटाएर हिँड्न सक्ने हामीसँग क्षमता र पावर छ। त्यो प्रयोग गर्नुहोस् तपाईँहरू। र अर्को कुरा पनि यहाँहरूलाई भन्न चाहन्छु, दुर्गा दाई जस्तो हजारौँ छन् यहाँ नेपालमा, हजारौँ छन्। आज यो मानेमा मात्रै हामी उहाँलाई समर्थन गर्छौँ। नेपालमा उहाँ जस्तो करोडपतिहरू धेरै छन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूको ऋण खाएर आरामले बसेकाहरू धेरै छन्, तर दुर्गा दाईलाई पनि नपुगे नै छ र हेर्नुहोस्। तर आज हेर्नुहोस् त, एउटा नेपालको मान्छे, नेपाली मान्छे, उहाँलाई मन छोयो, हाम्रा नारीहरूको पीडामा उहाँलाई चित्त दुख्यो, त्यही भएर आज आवाज उठाउँदै गर्दा उहाँलाई जेल, उहाँलाई हिरासतमा राख्नु कतिको चाहिँ न्यायोचित हो, त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने हो। त्यसैले म यहाँ जति पनि उपस्थित हुनुभएका हाम्रा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, भोलिदेखि हरेक एक नम्बर प्रदेश हरेक जिल्लाको जुन चाहिँ सिडिओ कार्यालय केन्द्रित हाम्रो कार्यक्रम छ, त्यसमा तपाईँहरू सबैजना उपस्थित हुनुहोला। र सबैलाई म अर्को कुरा पनि के भन्न चाहन्छु भने, हामी आज काठमाडौँ जाँदै थियौँ, तर बाटोको परिस्थितिले गर्दा हामी यहाँ छौँ, नत्र भए हामी आज काठमाडौँ हुन्थ्यौँ। त्यही भएर यहाँ जति पनि उपस्थित हुनुहुन्छ, हाम्रो एक नम्बर प्रदेशको हरेक सिडिओ कार्यालय केन्द्रित विरोध तथा र्याली प्रदर्शन आजैदेखि सुरु गर्दै हामी भोलि पनि र निरन्तर जबसम्म दुर्गा प्रसाई तथा मणिराम ज्ञावलीको झुटा मुद्दालाई खारेज गर्दैन तबसम्म हामी आन्दोलन जारी राख्ने यहाँहरूलाई अवगत गराउँदै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्ते, जय सङ्घर्ष।